सरकारको काम कारबाहीप्रति चर्को असन्तुष्टि जनाइरहेका प्रतिपक्ष दलहरू सरकार फेरबदलका लागि भरमग्दुर प्रयास गरिरहेका छन्। प्रतिपक्ष बेन्चमा बसेका माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा, राप्रपा लगायतका दलहरू सरकारप्रति सन्तुष्ट छैनन्। हुन त प्रतिपक्ष भनेकै सरकारको विरोधी र वेटिङ इन गभर्मेन्टका रूपमा लिइन्छ। माओवादी र नेकपा यसले सत्तारूढ मुख्य दल नेपाली काङ्ग्रेसलाई फकाएर सरकार फेरबदलको कसरत नगरेका होइनन्। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नचाहँदासम्म सरकार परिवर्तनको सम्भावना नरहेको सत्तारूढ दलहरूको भनाइ छ। यद्यपि सरकारप्रति चर्को असन्तुष्टि पोखिरहेका प्रतिपक्षीहरू सरकार फेरबदलका लागि भने दाउ हेरिरहेका छन्। सत्तारूढ काङ्ग्रेसकै नेताहरू सरकारको चर्को आलोचनामा लाग्दा प्रतिपक्षीहरू पनि हौसिएका छन्। सरकारप्रति चर्को आक्रोश पोख्ने दलमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि एक हो। रासोपाका उपसभापति स्वर्णीम वाग्लेले अहिलेको सरकारले बचेको अलिअलि लोकतन्त्र पनि खतरामा पार्न लागेको भन्दै सरकार ढल्नुपर्ने बताएका छन्। वाग्लेले देशको राजनैतिक, आर्थिक, सामाजिक तथा संवैधानिक अवस्था जटिल बन्दै गएको टिप्पणी गर्दै वर्तमान सरकार असफल भएको तर्क गरेका छन्।
अहिलेको सरकार ढल्नुपर्छ भन्ने छ हाम्रो मत। यो सरकारले लोकतन्त्रको अलिअलि बचे खुसेको प्राण पनि न्याक्दैछ, किनकि यो त अभूतपूर्व प्रयोग हो नि। कुनै पनि दुनियाँमा कहीँ पनि हुँदैन। देशमा आक्रमण भयो भने, प्रलय भयो भने बन्ने हो क्या पहिलो पार्टी र दोस्रो पार्टी मिलेर। दोस्रो विश्वयुद्धमा विन्स्टन चर्चिल र क्लेमेन्ट एटली, कन्जर्भेटिभ र लेबर पार्टी मिलेर 1945मा बनाएको थिए। नेपालमा पनि संविधान बनाउँदा बनेकै हो, काङ्ग्रेस एमालेको म पनि थिएँ त्यति बेला योजना आयोगको सदस्य। संविधान ल्यायो, त्यसपछि फेरि उ भयो। र अहिले त छैन, अहिले त फाइल लुकाउनलाई गरे हो, क्लियर छ। त्यसैले त्यो 13 महिना भयो संविधान संशोधन गर्छु भने त्यो एउटा संविधान संशोधनको स पनि उच्चारण गरेका छैनन्। त्यसैले यो सरकार ढल्नुपर्छ, यो लोकतन्त्रको लागि पनि घातक रह्यो, यो देशको लागि हितमा पनि छैन भन्ने चाहिँ हाम्रो मत हो। तर ढल्दै गर्दा हामीले सङ्ख्या दिला दिउँला, तर हामी चाहिँ सरकारमा जाँदैनौँ।
त्यसो त अहिलेको सरकारले राजनैतिक प्रतिशोध साधेर सभापति रवि लामिछानेलाई कारागारमा राखेको रासोपाको आरोप छ। सभापति लामिछाने सहकारी ठगी प्रकरणको आरोपमा अहिले नखु कारागारमा छन्। सरकारप्रति चर्को रोष प्रकट गरिरहेका रासोपा नेताहरू अहिलेको सरकारकै कारण लोकतन्त्र खतरामा रहेको र यसलाई बचाउन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्नुपर्ने बताइरहेका छन्। हुन त केही समय अघि एकीकृत समाजवादीका नेताहरूले पनि आफूहरूले यो सरकार ढलोस् भन्ने चाहेको तर अङ्कगणितले नसकिने बताएका थिए।
केपी ओली नेतृत्वको सरकार ढल्दा हामी खुसी हुन्छौँ, यो सरकार ढल्दा हामी खुसी हुन्छौँ, तर ढाल्न विशेष प्रयत्न चाहिँ गर्दैनौँ। किनभने अब समयले माग गर्छ, हामी त्यो प्रयत्न गरेर अन्तिम टुङ्गो लाउने शक्ति चाहिँ होइन।
अहिले सरकारमा काङ्ग्रेस र एमालेको बलियो बहुमत सहितको सरकार बनेको हुँदा सरकार ढाल्न सहज छैन। प्रतिपक्षमा रहेका दलहरूको सामान्य बहुमत समेत नपुग्दा उनीहरू सरकारको आलोचना गर्न र सत्तामा रहेका दलहरूलाई फकाउन बाहेक अर्को उपाय छैन। अहिले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल रासोपा सभापति रवि लामिछानेको पक्षमा उभिएर उनीमाथि प्रतिशोध साधिएको बताइरहेका छन्। अहिले माओवादी, नेकपा एस र रासोपा एउटै कित्तामा उभिएका छन्। सरकारप्रति असन्तुष्टि जनाइरहेका काङ्ग्रेसका नेता शेखर कोइरालासँग मिलेर सरकार फेरबदलको कसरत पनि गरिरहेका छन्।